दादा कुन कन्ट्री जानुभएको भनेर यो क्वेसन उसले नै भन्दा सजिलो हुन्थ्यो, तर उसको चाहिँ हल्का व्यस्तता भएको कारणले गर्दाखेरि हजुरहरूको क्वेसनको रिप्लाई चाहिँ म दिनेछु। हजुरहरूको क्वेसन यस प्रकार रहेको छ।
सुरुको क्वेसन चाहिँ रोमन कुन देश जानुभएको हो र?
बहिनीले सोधे जस्तो होइन, धेरैजनाकै क्वेसन आएको छ यो रोमन दादा कुन देश जानुभएको हो भनेर। फर्स्ट अफ अल धेरैजनाले पहिले पहिले हामीले भनेको थियौँ कि रोमानियाहरू के के भन्दै थियौँ, तर त्यहाँ कुनै होइन, रोमन चाहिँ साइप्रस गएको हो है। अब अरू त के भन्नु।
अब नेक्स्ट क्वेसनतिर बढौँ होइन।
अनि नेक्स्ट क्वेसन चाहिँ रोमन के काममा जानुभएको हो र?
काम भन्नुपर्दा चाहिँ योभन्दा अगाडि ऊ सिसेल्स गएको थियो। सिसेल्समा जुन काममा गएको थियो होइन, तपाईँहरूलाई थाहा नै छ, हामी दुईजनाले एकै ठाउँ सिकेको थियौँ, बारटेन्डर र बारिस्टा हो। ऊ चाहिँ बारटेन्डरमै पहिले पनि गएको थियो र अहिले पनि त्यही बारटेन्डरकै कामको लागि चाहिँ साइप्रस गएको छ।
साइप्रस जानलाई चाहिँ लागत कति लाग्यो?
यो चाहिँ सबैभन्दा धेरै आएको क्वेसन के मेसेजमा पनि आइरहेको छ होइन, रोमनको पनि मेसेजमा आएको छ, मेरो पनि मेसेजमा आएको छ। यो चाहिँ सबैभन्दा धेरै आएको क्वेसन, लागत कति लाग्यो दादा जानुको लागि भनेर होइन, किनभने धेरैजनाले अलिक धेरै पनि तिरेर जानुभएको रहेछ। अनि कस्तो हुँदो रहेछ भने साइप्रसमा चाहिँ काम अनुसार हुँदो रहेछ होइन, जति स्यालेरी छ त्यही अनुसार चाहिँ उयो के भन्छ आफूले पनि तिर्नुपर्ने रहेछ लागत। अब कति भन्नु ट्याक्कै भन्नु कि नभन्नु जस्तो भयो। उसको चाहिँ स्यालेरी हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ लगभग 7.5 तिरेर गयौँ, हुनु चाहिँ 8 थियो, तर अब यसो मिलाएर गरेर चाहिँ 7.5मा गएको हो। अनि धेरैजनाको जिज्ञासा यो पनि थियो होइन, दुवैजना किन सँगै नजानु भएको हो, सँगै जानुको लागि पनि ठाउँ थियो, दुवै जाँदा पनि हुन्थ्यो, हजुरहरू भिजिटमा भिसामा भन्दै हुन्थ्यो होइन, दुईजनै जाँदाखेरि हुन्छ। तर अहिले दुबईको के छ भने भिजिट भिसा अलिक खासै ठिक लागेन, त्यही भएर चाहिँ हामी अर्कै देश नै जानु खोजेको। अनि दुईजना जाँदा पनि हुन्छ, तर एकैचोटि लगानी धेरै लाग्छ नि त अब दुईजना जाँदाखेरि होइन, त्यही कारणले गर्दाखेरि हामी दुईजना चाहिँ नगएको। अब बिस्तारै पालो त आइहाल्छ सबैको होइन, अब ऊ जान्छ, ऊ गइसकेर अब यसो मिलाउनु पऱ्यो नि त होइन उहाँ पनि, त्यही भएर चाहिँ हामी अहिले सँगै नगएको। अनि ऊ उता गइसकेपछि अब भोलिको दिनमा अलिक सजिलो हुन्छ उतातिर मान्छेहरू भेटेपछि होइन जानुको लागि, जति उसले तिरेर गएको छ त्यति तिर्नु नपरे पनि हामीलाई धेरै कम्ती हुन्छ नि त, त्यही भएर पनि सुरुमा ऊ गएको हो। अनि पछि अब बिस्तारै म पनि जान्छु होला, होला पछि है। अनि सबैजनाको धेरै जिज्ञासा थियो होइन, मेरो माइतमा को को हुनुहुन्छ होइन, परिवारमा कतिजना हुनुहुन्छ, अनि तपाईँको माइत कहाँ हो भनेर सोध्दै हुन्थ्यो। मेरो माइतमा चाहिँ जम्मा 5जना हुनुहुन्छ, म, दिदी, भाइ, बाबा, मम्मी होइन। यो क्वेसनको एन्सर चाहिँ हामीले पहिल्यै दिएको थियौँ, तर अब नयाँ जो जो आउनु भएको थियो उहाँहरूलाई थाहा थिएन होइन। कतिजना त यो पनि थाहा रहेन रहेछ कि मलाई माइत बोलाइसक्नु भएको छ भनेर। धेरैवटा टिकटकमा म देख्छु क्या, ए तपाईँलाई माइत बोलाउनु भएछ खुसी लाग्यो भनेर। तर अब जो जो नयाँ हुनुहुन्छ उहाँहरूले यस्तो क्वेसनहरू खोजेर होइन सोधेकोमा चाहिँ एकदम धेरै खुसी लाग्यो। अनि मलाई माइत बोलाउनु भएको चाहिँ टन्नै भइसकिसक्यो होइन। अहिले म माइतमा पनि थिएँ, भर्खर आएको छु यता होइन। अब आधी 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 गर्दै बस्नु पऱ्यो नि त होइन। अनि मेरो माइत चाहिँ यहाँ सगरमाथादेखि सिर्फ 15 मिनट मात्रै लाग्छ होइन, नजिकै छ, त्यस्तो टाढा छैन। अनि यताको फ्यामिलीमा त तपाईँहरूले देखि नै रहनु भएको छ, बाबा, मम्मी, भाइ अनि म हो होइन, अनि रोमन छँदैछ। 5जना छौँ, यता पनि उता पनि 5जना इक्वल इक्वल छौँ कि। अनि अर्को क्वेसन चाहिँ हजुरहरूले धेरैजनाले सोध्नु पनि भएको छ होइन, त्यो कुरामा मैले धेरै गाली पनि खाएको छु क्या, के भन्दाखेरि पढाइ, हजुर कतिसम्म पढ्दै हुनुहुन्छ भनेर। अहिले पढ्ने हो भने चाहिँ म फोर्थ इयरमा हो होइन, तर नपढेको कारणले चाहिँ थर्ड इयरदेखि बसेको बसेकै छु होइन। किन भन्दाखेरि कस्तो अल्छी लाग्ने कि पढ्नु भनेपछि मरिकट्टै मन नलाग्ने मलाई पहिलेदेखि नै होइन। मैले bachelor first year second year त यसो हल्लिँदै हल्लिँदै पढेँ, त्यहाँदेखि पढ्नु मनै नलाग्ने। कस्तो लाग्थ्यो भने नेपालमा जति पढे पनि काम छैन जस्तो लाग्ने कि, किनभने धेरैजना देखेको पनि छ नि त, धेरै धेरै पढेर पनि 10,000 20,000को जागिरमा हल्लिएको, त्योभन्दा त बरु एक न एक दिन विदेश जानै पर्छ, त्योभन्दा बरु ए होस् भनेर चाहिँ मैले बारिस्टा सिकेको थिएँ। अब रोमनले पनि भन्छ पढ भनेर, अब भित्र मनबाटै पढ्नु मन नभएपछि कता अरूले जबरजस्ती गर्दैमा पढिँदैन होइन। अब भोलिको दिनमा यदि बुद्धि फर्केछ भने चाहिँ पढिएला, होइन भने चाहिँ अब विदेशै जाने हो। अनि अब तपाईँहरू अगाडि के गर्नुहुन्छ, अगाडिको प्लानहरू के छ भन्दै हुन्छ होइन। अब हामी चाहिँ सोच्दैछौँ आफ्नै केही सानोतिनो बिजनेस गरौँ कि भनेर होइन। अब टाइम भएछ र अब नसिबमा छ भने त्यो पनि सक्सेस हुन्छ होला, तर के बिजनेस भनेर चाहिँ हामीले अहिले ठ्याक्कै त्यो बनाइसकेको छैनौँ कि, किनभने दुई तिनवटा कुराहरू चाहिँ माइन्डमा छ होइन हाम्रो। अब हेर्दै जाऊँ बिस्तारै के हुन्छ। अब त्यही बिजनेस राम्रो भयो भने त विदेश किन जाने हो र होइन। यस्तै छ जिन्दगी। अनि धेरैजनालाई यो कुरा पनि थाहा रहेन रहेछ होइन कि हामी काठमाडौँबाट फर्किसकिसक्यौँ होइन। धेरैजनालाई चाहिँ अझै पनि हामी काठमाडौँमै छौँ जस्तो लागेको रहेछ होइन। पहिले चाहिँ अनि धेरैजना सोध्नु भएको थियो क्या तपाईँहरू कुन ठाउँमा बस्नुभएको भनेर। सुरुमा चाहिँ हामी ललितपुरमा बसेको थियौँ घरकोमा होइन। त्यस पछाडि हामी लगभग 2 महिना चाहिँ यता टोखामा बसेको थियौँ। टोखाबाट आएको पनि लगभग हामी 1 महिनाभन्दा ज्यादा नै 2 महिना भइसक्यो, किनभने 1 महिना त रोमनै भइसक्नु आँटिसक्यो। सो हामी चाहिँ पहिले काठमाडौँमा हुँदाखेरि गढकोदेखि टोखा पुगिसक्यौँ। अब टोखाबाट अहिले चाहिँ फेरि आफ्नै कुटीमा आइपुगेको छौँ सगरमाथा। आजको हाम्रो भिडियो यस्तै यस्तै हुँदैछ होइन। अनि हजुरहरूले हाम्रो भिडियो हेरि नै रहनु भएको छ होइन। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। अनि रोमनले पनि भिडियो हालिरहेछ उसले सक्ने जति, किन भन्दाखेरि अब टाइम मिल्दैन नि त, उसले टाइम मिले अनुसार चाहिँ हालिरहेछ भिडियो, कसले हेर्दै हुनुहुन्छ होइन। अनि यदि साइप्रसमा कोही हुनुहुन्छ भने उसले अब के गर्दा ठिक हुन्छ होइन। अब किनभने साइप्रसमा चाहिँ धेरै लामो समयसम्म काम हुँदैन रहेछ क्या। अनि अब त्यो बिचको समयमा आफूले केही गर्नु सकिन्छ भने चाहिँ त्यो भिडियो मार्फत हजुरहरूले कमेन्टमा छोडिदिनु होला होइन। किनभने त्यसो गर्दाखेरि चाहिँ उसलाई पनि अलिकति हेल्प हुन्छ होइन। किनभने भर्खर भर्खर नयाँ गएको छ नि त, उसलाई त्यो बारे केही थाहा छैन। अर्को भनेको हामीले भिडियो रेगुलर नहाल्नुको कारण त हजुरहरूलाई थाहा नै भयो होइन। किनभने एकजना उता एकजना यता, त्यो भएपछि भिडियोमा खासै इन्ट्रेस्ट पनि हुँदैन, बनाउनेलाई पनि इन्ट्रेस्ट हुँदैन, हेर्नेलाई पनि इन्ट्रेस्ट हुँदैन क्या। किनभने हजुरहरूले जहिले हामी जोडीलाई मात्र देखिराख्दाखेरि एकजना मात्र हुँदाखेरि चाहिँ त्यो हेर्नु हुँदैन रहेछ भन्ने चाहिँ त्यो देखियो क्या, त्यो युट्युबमा देखियो। त्यही त अब दुईजना नहुँदाखेरि चाहिँ भिडियो बनाउनेलाई पनि अल्छी लाग्ने अनि हेर्नुलाई पनि अल्छी लाग्ने, तर पनि हामी बनाउँदैछौँ होइन, बेला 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 गर्दै पनि बनाउँदैछौँ। अनि मेन कुरा चाहिँ हामी अब छुटिसकेपछि चाहिँ के भिडियो बनाउने भन्ने नै थाहा छैन क्या हामीलाई। किनभने अब सधैँभरि हामी दुईजनालाई हेरिराख्नु भएको, अब एकजनाले एउटा भिडियो मात्र भ्लग बनाउँदाखेरि त्यो सबैलाई मन नपर्दो रहेछ। त्यही भएर चाहिँ अब हजुरहरूको के भन्छ इच्छा अनुसार हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्नु मन लाग्छ हजुरहरूले हामीलाई कमेन्ट गर्नुभयो भने चाहिँ हामीलाई पनि अलिकति रहर इच्छा हुन्छ नि त, ए म अब एक्लै छु, उहाँहरूले चाहिँ यस्तोवाला भिडियो हेर्नु चाहनुहुँदो रहेछ, अब म यस्तोवाला भिडियो बनाउँछु, यस्तोवाला कन्टेन्टवाला भिडियो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब एक्लो भएपछि त्यो दिमागमा पनि नहुने अनि खालि भ्लग बनाइसक्यो, त्यो गर्दाखेरि अल्छी लाग्छ। सो त्यही हो सबैजनाले। अनि अब धेरै कुराहरू छ होइन जुन तपाईँहरूले सोधिरहनु भएको थियो कसरी जाने के गरेर जाने भनेर। अब त्यो धेरै कुरा मभन्दा पनि धेरै रोमनलाई थाहा छ होइन। अनि भएछ भने उसले पनि एउटा क्युएनए भिडियो बनाउने छ। अनि हजुरहरूले चाहिँ त्यहाँ गएर त्यो क्युएनए भिडियो बनाउँछ, उसलाई म भनिहेर्छु यस्तो यस्तो सबैजनाले भन्नुभएको छ टाइम मिलाएर बनाऊ भनेर। अनि हजुरहरूलाई अझै के के क्वेसन सोध्नु छ हजुरहरूले यो कमेन्टमा छोडिदिनु होला होइन। अनि उसले यही कमेन्टको आधारमा चाहिँ हजुरहरूको भिडियोको रिप्लाई कमेन्टको रिप्लाई दिन्छ। सो यस्तै छ गाइज, अब सबैजनाले माया गरिदिँदै गर्नु होला। अब बुढाबुढी छुट्टै छुट्टै भ्लग आउँदैछ के त्यसमा माइन्ड नगर्नु होला। अनि सबैजनाले जो जो नयाँ हुनुहुन्छ, जो जो पुरानो हुनुहुन्छ, पुरानो हुनेलाई त सायद सब्सक्राइब गरिसक्नु भएको छ होला, तर नयाँ जो जो हुनुहुन्छ होइन उहाँहरूलाई पनि सबैजनालाई प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन एकदम अनुरोध गर्दछु। यो त लास्टै भिख मागे जस्तो भयो, तर नो प्रब्लम होइन। अनि हाम्रो भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye. अब हुनु पनि हो।
झन् खचा खुचुकाको आवाज आउँछ। नगर न, यता खाजा खुचुकाको उयो आउँछ होला नि, बिस्तारै हिँड्दै आउँदैछु।
ठिक छ र रमाइलो भयो होइन।
बोली चाली चिनी।